ॐ घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुः सायकं हस्ताब्जैर्दधतीं घनान्तविलसत् छितां सुतुल्यप्रभां गौरी देह समुद्भवां त्रिजगता माधारभूतां महा पूर्वामत्र सरस्वती मनुभजे शुम्भादिदैत्यार्दिनीम्। आफ्ना करकमल हातहरूले घण्टा, शूल, हलो, शङ्ख, मुसल, चक्र, धनुष, बाण धारण गरेकी शरद ऋतुको शोभा सम्पन्न चन्द्रमाको कान्ति समान कान्ति भएकी अत्यन्त दिव्य गौरीको देहबाट निस्केकी तिनै लोकको आधारभूत भएकी शुम्भ आदि दैत्यहरूलाई चपाउने महापूर्वमा हुने सरस्वतीलाई अर्थात् महासरस्वतीलाई म यहाँ निरन्तर भजन गर्दछु, उनै देवीको स्तुति गर्दछु, उनै देवीको बारम्बार वन्दना गर्दछु। उनै देवीले हाम्रो रक्षा गर्नुहोस्, उनै देवीले हाम्रो कल्याण गर्नुहोस्। यहाँ देवीलाई बारम्बार हामी नमस्कार गर्दछौँ। पुरा शुम्भ निशुम्भाभ्या मसुराभ्यं सचीपते त्रैलोक्यं यज्ञभागास रीता मदबलाश्रयात्। यहाँ मेधा ऋषिले अगाडि गएर भन्नुहुन्छ, पूर्वकालमा शुम्भ र निशुम्भ नामका असुरले आफ्नो बलको अहंकारले सचीपति इन्द्रको हातबाट त्रैलोक्यको राज्य र यज्ञ भाग खोसे। अत्यन्त बलशालीको शुम्भ र निशुम्भ थिए। यी शुम्भ र निशुम्भका अगाडि कोही पनि पर्न सक्दैनथे। जो जो आउँथे ती सबै थर्कमान भएर भाग्दथे, डरले थुर थुर काम्थे, कोही पनि छेउमा आउँदैनथे। ती दुवै सूर्य, चन्द्रमा, कुबेर अनि यम र वरुणको अधिकार उपयोग गर्न लागे। कसले? शुम्भ र निशुम्भले जिते। उनीहरूले जितिसकेपछि तावेव सूर्यतां तद्व दधिकारं तथैन्दवं कौबेरमथयाम्यं च चक्राते वरुणस्य च। वायुको अग्निको काम पनि उनै शुम्भ निशुम्भले गर्न लागे। ती दुवैले सबै देवतालाई अपमानित गरिदिए। दुवै यी जो बलशाली थिए शुम्भ र निशुम्भ, यिनीहरूले अब सबै देवताहरूलाई खेदाइदिए, भगाइदिए, राज्य भ्रष्ट पारिदिए, पराजित गरे र आफैले राज्य सञ्चालन गर्न थाले। कहाँ? स्वर्गमा। अधिकारहीन पारेर स्वर्गबाट धपाइदिए। कसलाई? देवताहरूलाई। ती दुवै महान असुरबाट तिरस्कृत देवगणले ती अपराजिता देवीको अब स्मरण गरे। हे देवी, अब तपाईले नै हाम्रो रक्षा गर्न सक्नुहुन्छ, अरू कसैले पनि हाम्रो रक्षा गर्न सक्दैन। तपाई नै के हुनुहुन्छ? महान हुनुहुन्छ, परमेश्वरी ईश्वरी हजुर नै हुनुहुन्छ। ती अपराजिता जगदम्बाले वर दिएकी थिइन् कि आपत्ति कालमा स्मरण गर्यौ भने तिम्रो आपत्ति तुरुन्त नाश गरिदिनेछु। यसरी देवीले वर दिएकी कारणले गर्दा अब यहाँ देवताहरूले देवीको आराधना गर्दैछन्, स्मरण गर्दैछन्, पूजन गर्दैछन्, वन्दना गर्दैछन्। यति विचार गरेर सबै देवता गिरिराज हिमालयमा गएर त्यहीँ ती भगवती विष्णु मायाको स्तुति गर्न लागे। अब देवीले नै हाम्रो रक्षा गर्नुहुनेछ, त्यही सोचेर उनीहरू हिमालयतर्फ गए। देवताहरूले त्यहाँ गएर अब देवीको बारम्बार स्तुति गर्न थाले, किनभने अब अपराजिता देवीले नै हाम्रो अवश्य पनि रक्षा गर्नु नै हुन्छ भन्ने विचार गरेर उनीहरूले स्तुति गर्दैछन्। नमो देव्यै महादेव्यै शिवायै सततं नमः, नमः प्रकृत्यै भद्रायै नियतः प्रणतः स्मताम्। देवीलाई नमस्कार छ, महादेवीलाई शिवालाई नमस्कार छ। हे देवी, हजुरले नै हो हाम्रो रक्षा गर्ने। प्रकृति र भद्रालाई प्रणाम छ।
हामीहरू तनमनपूर्वक जगदम्बालाई नमस्कार गर्दछौँ, प्रणाम गर्दछौँ। हे देवी, हजुरले हाम्रो रक्षा गर्नुहोस्। जो शुम्भ निशुम्भ छन् यिनीहरूले हामीलाई पीडा दिइरहेका छन्। रौद्रालाई नमस्कार छ। नित्या गौरी र धात्रीलाई बारम्बार नमस्कार छ हाम्रो तर्फबाट। ज्योतिष्णालाई, इन्दुरूपिणी एवं सुख स्वरूपा देवीलाई पनि बारम्बार हामी नमस्कार गर्दछौँ, वन्दना गर्दछौँ। हे देवी, हाम्रो रक्षा गरिदिनुहोस्। शरणागतलाई कल्याण गर्ने वृद्धि र सिद्धि रूपा देवीलाई नमस्कार छ हाम्रो तर्फबाट। हे देवी, हजुरकै शरणमा हामी छौँ, हामी दुखीको उद्धार गरिबक्सियोस्। नैरीति राक्षसहरूकी लक्ष्मी, जो राक्षसहरूकी लक्ष्मी हुनुहुन्छ, जो नैरीति राजाहरूकी लक्ष्मी सर्वाणी शिवपत्नी स्वरूपा जगदम्बालाई पनि हाम्रो नमस्कार छ, किनभने हजुरले हाम्रो अवश्य पनि उद्धार गर्नुहुनेछ। दुर्गायै दुर्गपारायै सारायै सर्वकारिण्यै ख्यात्यै तथैव कृष्णायै धूम्रायै सततं नमः। दुर्गा दुर्गपारा सारा सबैकी सारभूता भएकी हजुर नै हुनुहुन्छ सबैको सारभूत। सर्वकारिणी ख्याति कृष्णा र धुम्रा हजुर देवीलाई बारम्बार नमस्कार छ। अत्यन्त सौम्य तथा अत्यन्त रौद्र रूपा हजुर देवीलाई हाम्रो विनम्रतापूर्वक नमस्कार छ, वन्दना छ, सेवा ढोक छ। जगतकी आधारभूता कृति देवीलाई बारम्बार हाम्रो नमस्कार छ। या देवी सर्वभूतेषु विष्णु मायेति शब्दिदा। जुन देवी सबै प्राणीहरूमा विष्णु माया नामले कहिन्छिन् उनै देवीलाई पनि हाम्रो नमस्कार छ, हाम्रो रक्षा गरिदिनुहोस्। यी शुम्भ निशुम्भले हामीलाई साह्रै दुःख दिएका छन्। हे देवी, हजुरकै शरणमा हामी छौँ। जो देवी सबै प्राणीमा चेतना कहिन्छिन् उनैलाई नमस्कार छ, बारम्बार नमस्कार छ। जो देवी सबै प्राणीहरूमा बुद्धि रूपले स्थित हुनुहुन्छ उनै देवीलाई बारम्बार हाम्रो नमस्कार छ, नमस्कार छ। हे देवी, हाम्रो कल्याण गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्। जो देवी सबै प्राणीहरूमा निद्रा रूपले स्थित छन् उनैलाई हाम्रो नमस्कार छ। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै नमो नमः। हजुरलाई के छ? नमस्कार छ। जो देवी सबै प्राणीहरूमा क्षुधा रूपले स्थित हुनुहुन्छ उनै देवीलाई पनि हामी बारम्बार नमस्कार गर्दछौँ, प्रणाम गर्दछौँ, वन्दना गर्दछौँ। हे देवी, हामी त असहाय छौँ, हामी दुखी छौँ, हाम्रो कल्याण हजुरले अवश्य गरिदिनुहुन्छ र गरिदिनुहुनेछ। या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता। जुन देवी सबै प्राणीहरूमा छाया रूपले स्थिति हुनुहुन्छ उनै देवीलाई हाम्रो नमस्कार छ, बारम्बार नमस्कार हामी गर्दछौँ। जुन देवी सबै प्राणीमा शक्ति रूपले स्थित हुनुहुन्छ उनै देवीलाई पनि हामी बारम्बार प्रणाम गर्दछौँ, नमस्कार गर्दछौँ, वन्दना गर्दछौँ। हे देवी, हजुर नै हाम्रो आधारभूत हुनुहुन्छ। या देवी सर्वभूतेषु तृष्णा रूपेण संस्थिता। जुन देवी सबै प्राणीमा तृष्णा रूपले विराजमान हुनुहुन्छ तिनै देवीलाई हाम्रो बारम्बार नमस्कार छ। हे देवी, हाम्रो कल्याण गरिबक्सियोस्। जुन देवी सबै प्राणीमा शान्ति क्षमा रूपले विद्यमान हुनुहुन्छ उनै देवीलाई हाम्रो बारम्बार नमस्कार छ, बिन्ती छ। हे देवी, या देवी सर्वभूतेषु क्षान्ति रूपेण संस्थिता नमस्तस्यै नमो नमः। हे देवी, हाम्रो कल्याण गरिबक्सियोस्। जुन देवी सबै प्राणीमा जातिहरूले स्थित हुनुहुन्छ तिनलाई नमस्कार छ, बारम्बार नमस्कार छ। देवी, हामी दीन दुखी आदिको उद्धार गरिदिनुहोस्। जुन देवी सबै प्राणीमा लज्जा रूपले विराजमान हुनुहुन्छ उनै देवीलाई पनि हामी बारम्बार प्रणाम गर्दछौँ, नमस्कार गर्दछौँ, वन्दना गर्दछौँ। हे देवी, हजुर नै हाम्रो आधारभूत हुनुहुन्छ। जुन देवी सबै प्राणीमा शान्ति रूपले विद्यमान हुनुहुन्छ तिनलाई बारम्बार हामी नमस्कार गर्दछौँ, प्रणाम गर्दछौँ। हे देवी, हजुर नै हाम्रो आधारभूत हुनुहुन्छ। जुन देवी सबै प्राणीमा श्रद्धा रूपले स्थित हुनुहुन्छ उनै देवीलाई पनि हामी बारम्बार प्रणाम गर्दछौँ, नमस्कार गर्दछौँ। हे देवी, या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता नमस्तस्यै नमो नमः। श्रद्धा रूपले स्थित हुने देवीले पनि के गरिदिनुहोस्? हाम्रो रक्षा गरिदिनुहोस्। हेर्नुहोस् त, यहाँ बारम्बार पुकारा गरिएको छ। यो पुकारा हामीले अवश्य श्रवण गर्नुपर्दछ। यो पुकारा हामीले श्रवण गर्दै गर्दै देवीको पनि हामीले पुकारा गर्दै अगाडि बढौँ, अवश्य भगवतीले हाम्रो कल्याण गर्नुहुनेछ। यहाँनिर फेरि अगाडि देवताहरूले स्तुति गर्दै अगाडि बढ्दै हुनुहुन्छ। या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता नमस्तस्यै नमो नमः। जुन देवी सबै प्राणीमा कान्ति रूपले विराजमान हुनुहुन्छ, हे देवी हजुर नै कान्ति दिनेवाली हुनुहुन्छ, हजुर नै तेज दिनेवाली हुनुहुन्छ, हजुर नै शक्ति दिनेवाली हुनुहुन्छ, हजुर शक्ति रूपले कान्ति रूपले विराजमान हुने देवी हुनुहुन्छ। हे देवी, हामी दुखीको उद्धार गरिदिनुहोस्। जो देवी सबै प्राणीमा लक्ष्मी रूपले स्थित हुनुहुन्छ, जो देवीले हामीलाई लक्ष्मी दिनुहुन्छ, धन दिनुहुन्छ, ऐश्वर्य दिनुहुन्छ, उनै देवीलाई हामी बारम्बार नमस्कार गर्दछौँ, प्रणाम गर्दछौँ, वन्दना गर्दछौँ। हे देवी, हामी असहायको सहायक बनिदिनुहोस्। हे देवी, हामी पुकारा गर्दछौँ। जो देवी सबै प्राणीमा वृत्ति रूपले रहनुहुन्छ, तिनलाई पनि हामी नमस्कार गर्दछौँ। वृत्ति हाम्रो भरण पोषण गरिदिनेवाला हजुर नै हुनुहुन्छ, अरू को छ र हे देवी? हजुरका शरणमा हामी छौँ, हाम्रो उद्धार गरिबक्सियोस्। जुन देवी सबै प्राणीमा स्मृति रूपले विराजमान हुनुहुन्छ, हे देवी हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ, प्रणाम गर्दछौँ, वन्दना गर्दछौँ। हे देवी, या देवी सर्वभूतेषु दया रूपेण संस्थिता। जो देवी सबै प्राणीमा दया रूपले स्थित हुनुहुन्छ, जो देवीले सबैको रक्षा गर्नुहुन्छ, दया गर्नुहुन्छ सबैमाथि, तिनलाई बारम्बार नमस्कार छ। हे देवी, जुन देवी सबै प्राणीमा तुष्टि रूपले स्थित हुनुहुन्छ, हजुर नै तुष्टि हुनुहुन्छ, हजुर नै दया हुनुहुन्छ, हजुर नै शान्ति हुनुहुन्छ, हजुर नै क्षान्ति हुनुहुन्छ, हजुरलाई हाम्रो तर्फबाट बारम्बार नमस्कार छ। हजुरले नै सबैलाई सुखी बनाइदिनुहुन्छ, हजुरले नै के गरिदिनुहुन्छ? सन्तुष्टि पनि बनाइदिनुहुन्छ। हजुर प्रसन्न हुनुभयो भने हाम्रो कल्याण अवश्य पनि हुन्छ। हे देवी, हजुरले हाम्रो उद्धार गरिदिनुहोस्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। हजुर के हुनुहुन्छ? माता रूपले स्थित हुनुहुन्छ सबै प्राणीहरूमा। हजुर सबै देवीहरूमा माता रूपले स्थित हुनुहुन्छ। हे देवी, सबै स्त्रीहरूमा माता रूपले हजुर रहनु भएको छ। त्यसैले हजुरलाई बारम्बार हामी नमस्कार गर्दछौँ, हजुरलाई हामी के गर्छौँ? प्रणाम गर्दछौँ। हे देवी, हाम्रो कल्याण गरिबक्सियोस्। जुन देवी सबै प्राणीमा भ्रान्ति रूपले विद्यमान हुनुहुन्छ, हे देवी हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ, वन्दना गर्दछौँ। जुन जीवका इन्द्रिय वर्गकी अधिष्ठात्री देवी र सबै प्राणीमा सदैव व्याप्त रहनेवाली देवी हुनुहुन्छ, ती व्याप्ति देवीलाई पनि हामी बारम्बार नमस्कार गर्दछौँ। हाम्रो हरेक इन्द्रियहरूमा रहनेवाली देवी हुनुहुन्छ, हजुरलाई पनि हामी बारम्बार नमस्कार गर्दछौँ। जो देवी चैतन्य रूपले सम्पूर्ण जगत व्याप्त गर्नेवाली हुनुहुन्छ र सम्पूर्ण जगतमा चैतन्य रूपले स्थित हुनुहुन्छ, हजुरलाई हामी के गर्छौँ? बारम्बार नमस्कार गर्दछौँ। यहाँ हेर्नुहोस् त, देवताहरूले एकदम आर्त भावले पुकारिराख्नु भएको छ। कसलाई? उनै भगवती देवीलाई। हे देवी, हामी त शुम्भ निशुम्भबाट पीडित भयौँ नि त, हाम्रो रक्षा गरिबक्सियोस् न, यसरी पुकारा गर्दै हुनुहुन्छ। हामीलाई पनि शुम्भ निशुम्भ जस्ता अनेक प्रकारका दानव जस्ता व्यक्तिहरूले, अनेक असुरहरूले हामीलाई पनि दुःख दिन्छन् भने भगवतीको हामीले यसरी स्मरण गर्यौँ, भगवतीको हामीले यसरी वन्दना गर्यौँ भने हाम्रो रक्षा भगवतीले गर्नुहुन्छ। पूर्वकालमा आफ्नो अभिष्ट प्राप्ति भएपछि देवगणले जसको स्तुति र देवराज इन्द्रले धेरै दिनसम्म जसको सेवा गरे पूर्वकालमा, ती कल्याणभूता ईश्वरीले हाम्रो अवश्य पनि रक्षा गरून् अनि सारा विपत्ति नाश पारुन्। पूर्वकालमा नि यसरी देवराजले पनि स्तुति गरेका थिए अगाडि अगाडि पनि, अहिले फेरि देवताहरूले त्यसरी नै स्तुति गर्दैछन्।
उद्दण्ड दैत्यहरूद्वारा सताइएका हामी सबै देवता जुन परमेश्वरीलाई नमस्कार गर्दैछौँ, जो भक्तिले विनम्र पुरुषद्वारा स्मरण गर्दा तत्काल सम्पूर्ण विपत्ति नाश गरिदिनुहुन्छ, जो देवीले ती जगदम्बा हाम्रो सङ्कट निवारण गर्नका लागि प्रकट हुनुहोस्, ती जगदम्बाले हाम्रो सङ्कट निवारण गरिदिनुहोस्। विनम्र भावले जो मानिसले भगवतीको आराधना गर्दछन्, सेवा गर्दछन्, उनीहरूको सङ्कट अवश्य पनि निवारण हुन्छ। यसरी अब यहाँ अगाडि गएर फेरि ऋषिले भन्दै हुनुहुन्छ, एवं स्तवादियुक्तानां देवानां तत्र पार्वती। हे राजन, यसरी जब देवता स्तुति गर्दै गर्दै उनीहरूले भगवतीको आराधना गर्दै थिए, देवताहरूले उनै देवीको स्तुति गरिरहेका थिए। यसरी बारम्बार स्तुति गरे उनीहरूले। यसरी यहाँनिर ऋषिले भन्दै हुनुहुन्छ राजालाई, हेर्नुहोस् त, सावर्णी सूर्यतनय, यहाँ सावर्णी नाम गरेका यहाँ राजाको जुन प्रसङ्ग थियो त्यो पनि हामीले अगाडि श्रवण गऱ्यौँ। त्यो जुन प्रसङ्ग छ उहाँले दुःख पाउनु भएको, त्यो आफूले दुःख पाएको कुरा सुनाइसकेपछि यहाँ ऋषिले सबै कुरा बताउँदै हुनुहुन्छ। हेर्नुहोस् त, उसै बेला जुन बेला यसरी देवताहरूले स्तुति गर्दै थिए, स्तुति गर्दै गरेका बेला पार्वती देवी गङ्गाजीमा स्नान गर्न त्यहाँ आइपुग्नुभयो। ल हेर्नुहोस् है, उनी भगवती पार्वती नै हुनुहुन्छ नि त, सबै दुर्गा, अम्बिका, अम्बालिका सबै उहाँ नै हुनुहुन्छ सबै। र ती उनै पार्वती देवी गङ्गाजीमा स्नान गर्न आइपुग्नुभयो। ती राम्री आँखी भौ हुने भगवतीले देवगणसित सोध्नुभयो। अब हेर्नुहोस् है, यहाँनिर नजानिदो जस्तो गरेर उहाँले सोध्नुभयो, तपाईँहरू यहाँ कसको स्तुति गर्दै हुनुहुन्छ, कसको स्तुति गर्दै हुनुहुन्छ, कसलाई प्रसन्न बनाउनका लागि यसरी हजुरहरूले कसिराख्नु भएको छ, के भयो, तपाईँहरू त निकै दिनदुखी जस्तो देखिनु भएको छ, निकै तपाईँहरूलाई त गाह्रो परे जस्तो छ नि, कष्ट परे जस्तो छ, के हो कारण त्यो बताउनुहोस्। यसरी सोध्नुभयो। यसरी सोध्नुभयो त त्यहाँनिर देवताहरूले सबै कुराहरू अब यहाँनिर बताए र अझै अगाडि पनि बताउँछन्। र यसरी यहाँनिर अब जो भगवती उनै पार्वतीजीले सोध्नुभयो, यसरी सोधिसकेपछि अब उहाँकै शरीरबाट हेर्नुहोस् है, उहाँकै शरीर कोषबाट प्रकट भएकी शिवा बोल्दैछिन्। यहाँनिर कसको शरीरबाट? पार्वती देवीकै शरीरबाट प्रकट भएर शिवा बोल्दैछिन्। त्यो समयमा शुम्भ दैत्यद्वारा तिरस्कृत र सङ्ग्राममा निशुम्भसित पराजित भएर यहाँ एकत्र भएका देवताले मेरै स्तुति गरिरहेका छन् पक्कै पनि भन्ने कुरा यहाँ शिवालाई लागिरहेको छ। पार्वतीको शरीर कोषबाट अम्बिकाको प्रादुर्भाव भएको थियो। अतः ती समस्त लोकमा कौशिकी कहिन्छिन्। आज पनि कौशिकी भनेर यसरी हामीले बुझ्ने गर्दछौँ। अनि कौशिकी प्रकट भएपछि पार्वतीको शरीर कालो भएको थियो त्यो समयमा। त्यसपछि जब कौशिकी प्रकट भएपछि पार्वतीको शरीर कालो भयो अनि हिमालयमा निवास गर्ने कालिका नामले उहाँ प्रख्यात हुनुभयो। त्यस पछाडि अनि शुम्भ निशुम्भका सेवक त्यहाँ आए त्यो समयमा। हेर्नुहोस् है, एकदम यहाँनिर देवताहरूले स्तुति गरे। देवताहरूले स्तुति गरिसकेपछि अब यहाँ उनै माता पार्वतीको शरीरबाट शिवा बोलिन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, र त्यो समयमा अब के भयो त भन्दा उनकै शरीरबाट यहाँनिर कालिका देवी प्रकट भइन्, यानि कि कौशिकी प्रकट भइन्। त्यस पछाडि उहाँको शरीर कालो भयो र उहाँ कालिका बन्नुभयो। अब यस्तो भएको छ, देवताहरूले स्तुति गरिसकेपछि प्रसन्न हुनुभएको छ उहाँ त। अब यहाँ के भयो त भन्दा अब कालिका नामले प्रख्यात भएर त्यतै डुल्दै हुनुहुन्थ्यो, त्यतै हिँड्दै हुनुहुन्थ्यो। त्यही समयमा अब हेर्नुहोस्, जो शुम्भ निशुम्भले देवताहरूलाई पीडा दिएका थिए, देवताहरूलाई दुःख दिएका थिए, उनीहरूका सेवक त्यहाँनिर आइपुगेछन्। सेवक आइपुगे, हिँड्दै थिए, सेवकहरूले यताउता हिँड्दै थिए। अम्बिका देवीलाई उनीहरूले देखे। ल हेर्नुहोस् है, अम्बिका देवीलाई उनीहरूले देखे त्यो समयमा। अब पार्वतीको शरीर कोषबाट अम्बिका माता प्रकट हुनुभएको थियो र तिनै अम्बिकालाई यसरी उनीहरूले देखे। कौशिकी पनि उनलाई भनिन्छ। हेर्नुहोस्, अब उनै पार्वती पनि के हुनुहुन्छ? कालिका हुनुहुन्छ। अब तिनै अम्बिकालाई चाहिँ यी सेवकहरूले देखेका थिए। अब देखिसकेपछि यस्तो राम्रो देखे ती सेवकहरूले, ओहो हो हो, अब यो कुरा त गएर शुम्भलाई भन्नुपर्दछ, शुम्भलाई भन्नुपर्दछ, शुम्भलाई गएर सुनाउनु पर्दछ। शुम्भ महाराजलाई गएर यो सबै कुरा अब नसुनाइकन कहाँ हुन्छ? यस्तै सुन्दर रत्न जस्ती देवी छन्, एउटी अत्यन्त मनोहर कोही स्त्री छ भनेर अब गएर शुम्भ कहाँ हतार हतार गइहाले र गएर सुनाउन लागे, भन्न लागे ती सेवकहरूले। र उनीहरूले भने, जो आफ्नो दिव्य कान्तिले हिमालयलाई प्रकाशित पारिराखेकी एउटी देवी छन्, त्यस्तो उत्तम रूप कहीँ कसैले पनि आजसम्म देखेको छैन महाराज। शुम्भ कहाँ गएर उनीहरूले भन्न थालिहाले, हे असुरेश्वर, ती देवी को हुन् पत्तो लगाएर हजुरले झट्टै ग्रहण गरिहाल्नुहोस्, हजुरले ग्रहण गरिहाल्नु पर्दछ। स्त्रीहरूमा त्यो रत्न नै छे, उसको प्रत्येक अङ्ग साह्रै राम्रो छ, त्यो सम्पूर्ण दिशाहरूमा प्रकाश फैलाई फैलाई बसेकी छ। त्यो यसरी त्यो सेवकहरूले नि, अब उनीहरूको भाषा पनि त्यस्तै हेर्नुहोस् है, यसरी गएर उनीहरूले सुनाइराखेका छन्, हे दैत्यराज, अहिले त्यो हिमालयमै बसेकी छ, हजुरले नजर अवश्य पनि गरिहाल्नुहोस्, त्यहाँ गएर हेरिहाल्नुहोस्, हजुरले स्वीकार गरिहाल्नुहोस्। हे प्रभु, त्रैलोक्यमा मणि, हात्ती, घोडा आदि जति रत्न छन् ती सबै यस बखत हजुरको महलमा शोभा पाइरहेका छन्। हात्तीहरूमा रत्न, भूत, ऐरावत, यो पारिजातको वृक्ष, उच्चैश्रवा घोडा, यो सबै हजुरले इन्द्रसित जितेर ल्याउनु भएको हो। हंस वाहन हुने यो विमान पनि हजुरको आँगनमा सुशोभित भइरहेको छ। इन्द्र लगायत सम्पूर्ण देवताहरूलाई तपाईँले जित्नु भएको छ, सबैलाई आफ्नो अधीनमा बनाउनु भएको छ। यसरी फुर्क्याइरहेका छन् सेवकहरूले शुम्भको छेउमा गएर। यो अद्भुत विमान जो पहिले ब्रह्माजीसित थियो, अब हजुर कहाँ छ? हजुर त यस्तो प्रतापी हुनुहुन्छ, हजुरसँग कसले के गर्न सक्दछ र हजुरसँग टक्कर गर्न सक्ने कोही पनि छैन। यो महापद्म नामक निधि हजुरले कुबेरसित खोसेर ल्याउनु भएको हो। समुद्रले पनि हजुरलाई किन्जलकिनी नामको माला दिएका थिए र समुद्रले पनि दिए माला, समुद्र पनि तपाईँको वशमा छन्। हे महाराज, ती देवी अत्यन्त राम्री छिन्, ती देवीलाई गएर स्वीकार गरिहाल्नुहोस्। जुन केशरले सुशोभित छ र जसको कमल कहिल्यै पनि ओइलाउन्न, त्यस्तो किन्जलकिनी नामको माला समुद्रले तपाईँलाई दिएका छन्। तपाईँ त्यस्तो प्रतापी हुनुहुन्छ। सुवर्णको वर्षा गर्ने वरुणको छत्र पनि हजुरको महलमा शोभायमान छ। अनि यो श्रेष्ठ रथ हेर्नुहोस् त, यो श्रेष्ठ रथ पनि हजुरकोमा छ। अतः प्रजापतिको अधीनमा थियो त्यो रथ, तर अब अहिले हजुरको अधीनमा छ। हे दैत्येश्वर, मृत्युको उत्क्रान्तिता नामको शक्ति पनि हजुरले खोज्नु भएको थियो र खोज्नु भएको छ। तथा वरुणको पास र समुद्रमा हुने सबै प्रकारका रत्नहरू हजुरका भाइ निशुम्भको अधिकारमा छन्। अहिले अग्निले पनि स्वतः सिद्ध पारेका दुई वस्त्र हजुरलाई अर्पित गरेका छन्। हजुर त यस्तो महान पो हुनुहुन्छ त। हे दैत्यराज, यसरी सबै रत्न हजुरले एकत्र पार्नु भएको छ भने अनि ती जो सुन्दर स्त्री छन्, स्त्री रूपा रत्न, जो स्त्रीहरूमा रत्न रूप कल्याणमयी देवी छन्, यिनलाई हजुर किन आफ्नो अधीनमा पार्नुहुन्न? गइहाल्नुहोस्, झट्टै झट्टै जानुपर्दछ। यसरी सेवकहरूले गएर शुम्भलाई भने। मेधा ऋषिले अगाडि गएर फेरि भन्नुहुन्छ, निशम्येति वचः शुम्भ स तदा चण्डमुण्डयोः। चण्डमुण्ड नाम गरेका सेवकहरूले यसरी भनिसकेपछि अब त्यो शुम्भले महादैत्य सुग्रीवलाई दूत बनाएर देवी भएको ठाउँमा पठायो। अत्यन्त प्रसन्न भयो शुम्भ, ओहो, यस्ती देवीलाई प्राप्त गर्न पाए त म विवाह गर्छु अवश्य पनि, किनभने म जस्तो शक्तिशाली कोही पनि छैन, मैले जे भन्छु त्यही हुन्छ भन्ने लागेको छ। कसलाई? शुम्भलाई। यो समयमा उसले पठाइहाल्यो, सुग्रीव नाम गरेको दूतलाई पठायो र पठाएर भन्यो, मेरो आज्ञाले त गएर यो यो कुरा भन्नु र त्यो जसरी यहाँनिर आउँछ त्यही उपाय जसरी पनि तैँले गर्नु पर्यो, जसरी पनि केही न केही उपाय गरेर यहाँ ल्याउनु पर्यो, जसले त्यो प्रसन्न भएर झट्ट यहाँ आओस्, जुन उपायले त्यही उपाय तिमीले त्यहाँ गएर गर्नु पर्यो। त्यो दूत अब जो शुम्भको यति आज्ञा पाइसकेपछि स तत्र गत्वा यत्रास्ते। त्यो दूत तुरुन्त पर्वतको अत्यन्त रमणीय प्रदेशमा जहाँ ती देवी थिइन् त्यहाँ तुरुन्त गयो र मधुर वाणीमा नम्र वचनले बोल्यो। देवीको छेउमा पुगेर त्यो दूतले भन्यो, देवी दैत्येश्वरः शुम्भस्त्रैलोक्ये परमेश्वरः। दूतले भन्दैछ गएर, हे देवी, दैत्यराज शुम्भ यस बखत तिनै लोकका परमेश्वर छन्, ईश्वर छन्। म उनैले नै पठाएर आएको दूत हुँ र यहाँ तिमी भाटौँ आएको हुँ, उहाँले नै पठाएर आएको हुँ। उनको आज्ञा सबै देवता एकेश्वरले मान्दछन्, कसैले पनि उल्लङ्घन गर्दैनन्, कसैले पनि उहाँको आज्ञा उल्लङ्घन गर्दै गरेका छैनन् आजसम्म। उनले सबै देवतालाई पराजित पारिसकेका छन्। उनले तिम्रो निम्ति जो समाचार पठाएका छन् त्यो अब सुन। तिनै लोक मेरो अधिकारमा छ, देवता पनि मेरो हुकुम मान्दछन्। सम्पूर्ण यज्ञ भाग म नै पृथक पृथक भोग गरिराखेको छु। यो समयमा मेरो सामुन्नेमा टक्कर गर्न सक्ने कोही पनि छैन। तिनै लोकमा जति श्रेष्ठ रत्न छन् ती पुराका पुरा सबै मेरै अधिकारमा छन्। इन्द्रको वाहन ऐरावत जुन हात्तीहरूमा रत्न समान छ, मैले खोसेको छु। क्षीरसागरको मन्थन गरेर जुन अश्वरत्न उच्चैश्रवा नामको घोडा प्रकट भएको थियो, त्यो देवताहरूले मेरो पाउमा झुकेर समर्पित गरेका छन्। हे देवी, तिमी मेरो बन। यसरी समाचार पठाउनु भएको छ शुम्भले। हे सुन्दरी, त्यो बाहेक अरू पनि जति रत्नभूत पदार्थ देवता गन्धर्व र नागहरू कहाँ थिए ती सबै म कहाँ आइसकेका छन्। हे देवी, हामीहरू तिमीलाई संसारका स्त्रीहरूमा रत्न मान्दछौँ, अतः तिमी म कहाँ आऊ, किनकि रत्नहरूको उपभोग गर्ने यो समयमा अरू कोही पनि छैन। यो समयमा रत्नको उपभोग गर्ने भनेको हामी मात्र हौँ। चञ्चल कटाक्ष भएकी हे सुन्दरी, तिमी मेरो अथवा मेरो भाइ निशुम्भको सेवामा अवश्य पनि आउनुपर्दछ र आऊ, किनकि तिमी रत्न स्वरूपा छौ। मेरो वरण गर्नाले तिमीलाई तुलना रहित ऐश्वर्य प्राप्त हुनेछ। आफ्नो बुद्धिले विचार गरेर तिमी मेरी पत्नी बन। यसरी जो शुम्भले पठाएको समाचार गएर दूतले देवीलाई भन्दैछ। ल हेर्नुहोस्, अगाडि गएर ऋषिले यहाँनिर भन्दै हुनुहुन्छ, त्यो दूतद्वारा यस्तो कहिए कि ती कल्याणमयी भगवती दुर्गा देवी जो यस जगतलाई धारण गर्दछिन्, उनै जो देवीले यो सारा चराचर जगतलाई रक्षा गर्दछिन्, यो सारा चराचर जगतको जो मालिक छिन्, उनै देवीले यस्तो जो शुम्भले पठाएको समाचार सुनिसकेपछि मनमा नै मुसुक्क हाँसेर गम्भीर वाणीले भनिन्, सत्य मुक्तम त्वया नात्र मिथ्या किञ्चित त्वयोदितम। देवीले अगाडि गएर भन्नुभयो, हे दूत, तिम्रो भनाइ सत्य हो, यसलाई मैले नकार्दिनँ, यसमा अलिकति पनि झुटो छैन। शुम्भ तिनै लोकको स्वामी छ र निशुम्भ पनि उस्तै पराक्रमी छ, त्यो मलाई थाहा छ, त्यो म मान्दछु। तर यस विषयमा मैले जुन प्रतिज्ञा गरेको छु यो विवाहको विषयमा, त्यो कसरी मैले मिथ्या पारौँ? मैले आफ्नो अल्प बुद्धिले गर्दा पहिले नै जुन प्रतिज्ञा गरिसकेको छु त्यो सुन। जो मलाई सङ्ग्राममा जित्ला, जो मेरो अभिमान धुलो पार्ला र संसारमा जो मेरो समान बलियो योद्धा होला उही मेरो स्वामी होला। यसरी मैले प्रतिज्ञा लिइसकेको छु। यसै निम्ति शुम्भ अथवा महादैत्य निशुम्भ आफै यहाँ आई मलाई जितेर शीघ्र नै मेरो पाणी ग्रहण गरून्, म यो चाहन्छु। म त्यतिकै जान चाहन्न, यसमा ढिलो गर्ने आवश्यकता छैन। मैले त यो प्रतिज्ञा लिएको छु, मेरो अभिमानलाई धुलो बनाउनु पर्यो अनि मलाई सङ्ग्राममा जित्नु पर्यो अनि म उसको पत्नी बन्नेछु भनेर यसरी देवीले भनिसकेपछि अब दूतले सम्झायो अगाडि गएर, हे देवी, यस्ता घमण्डका कुरा मेरा सामु गर्दै नगर। तिनै लोकमा कुन यस्तो पुरुष छ जो शुम्भ निशुम्भको सामुन्ने उभिन सक्छ? कोही पनि सक्दैन। हे देवी, अनान्य दैत्यगणका सामुन्ने पनि देवता युद्धमा टिक्न सक्दैनन् भने अन्यान्य कोही पनि टिक्न सक्दैनन् भने तिमी एक्ली स्त्री भएर कसरी युद्ध गरौली? जुन निशुम्भादि दैत्यका सामुन्ने इन्द्रादि देवता पनि युद्धमा सम्मुख हुन सकेनन्, तिनको सामुन्ने तिमी त एक्ली स्त्री छौ, कसरी सम्मुख जानेछौ?
अतः तिमी मेरो कथन मानेर, मैले भनेको कुरा मानेर शुम्भ निशुम्भ कहाँ झट्ट हिँड। यसो गर्नाले तिम्रो गौरवको रक्षा हुनेछ, तिम्रो मान बढ्नेछ। अन्यथा ती शुम्भ निशुम्भ आएर चुल्ठो समातेर तान्दै लैजालान् है, तब तिमीले आफ्नो प्रतिष्ठा त्यो समयमा गुमाउनु पर्नेछ। त्यसैले हिँडिहाल। देवीले अगाडि गएर भन्नुभयो, फेरि हेर्नुहोस् है यहाँ, तिम्रो भनाइ त उचित हो, ल यो कुरा ठिक छ, शुम्भ अति बलियो छ र निशुम्भ पनि त्यस्तै पराक्रमी छ, तर के गरौँ, मैले त पहिले नै प्रतिज्ञा गरिसकेको छु, मैले पहिले नै बाचा बाँधिसकेको छु कि मलाई युद्धमा जसले जित्दछ उहीसँग मात्र विवाह गर्ने वाली छु, अरू कोहीसँग पनि मैले विवाह गर्दिनँ, मैले गर्दै गर्दिनँ। मैले पहिले विचार नगरिकन प्रतिज्ञा लिइहालेँ, अब अरू मैले के गर्न सक्छु? अब त तिमी जाऊ, सत्वम गच्छ मयोक्तम ते यदे तत सर्वमादृतः। तिमी जाऊ, मैले जति कुरा भने यो सबै गएर दैत्यराजसित निवेदन गर। यसरी देवीले भनिदिनु भयो त्यो दूतलाई। अब यसरी भनिसकेपछि अब त्यो दूत गएर के भन्दछ, अब कस्तो हुन्छ, अगाडिको कथा प्रसङ्ग हामीले भोलि श्रवण गर्नेछौँ। भगवती देवीको जय होस्।